नमस्कार, म काठमाडौं क्षेत्र नम्बर 4बाट उम्मेद्वार सुरेन्द्र भण्डारी। म काठमाडौं क्षेत्र नम्बर 4 का आम आदरणीय मतदाता र नागरिकहरूमा हार्दिक रूपमा निवेदन गर्न चाहन्छु। तपाईहरूको भोट यसपल्ट केमा? यसपल्ट तपाईहरूको भोट हलोमा। हलोमा भोट किनभने यसका चारवटा प्रमुख कारणहरू छन्। पहिलो, हामीले राज संस्था सहितको लोकतन्त्रको एजेन्डा हामीले मात्रै बोकेका छौँ। दोस्रो, धर्म रक्षाको एजेन्डा हामीले मात्रै बोकेका छौँ। नेपालको संविधानले नेपाललाई धर्मनिरपेक्ष मुलुक बनाएको छ। त्यसले हाम्रो सभ्यता, संस्कृति र धर्ममाथि ठुलो प्रहार भएको छ। त्यसले नेपालको संविधानमा नै परिमार्जन र संशोधन गरेर धर्म रक्षाका लागि धर्मसापेक्ष राज्य बनाउनु पर्नेछ। अर्थात् हिन्दू, बुद्ध, किराँत धर्मको संरक्षण गर्दै, वैदिक सनातन सभ्यताको संरक्षण गर्दै मुलुकलाई धर्मसापेक्ष बनाउनु पर्नेछ। मुलुकको धर्मसापेक्षको एजेन्डा बोक्ने एउटै मात्रै पार्टी हो, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। र त्यो विचार बोकेर तपाईँहरूको छेउमा उम्मेदवार भएको एउटै मात्रै व्यक्ति हो म, सुरेन्द्र भण्डारी। त्यसैले मलाई भोट दिनुपर्ने दोस्रो कारण के हो भने हामीले हाम्रो धर्म, हाम्रो सभ्यता, हाम्रो परम्परा र हाम्रो पहिचान बचाउनको लागि पनि यो एजेन्डालाई तपाईँहरूले साथ दिनुहोस्। तेस्रो, भ्रष्टाचारको अन्त्य गणतन्त्रले गर्न सकेन। गणतन्त्रमा काण्डै काण्ड, काण्डै काण्ड भए कुनै पनि काण्डको समाधान हुन सकेन। त्यसैले गणतन्त्र भन्नु नै भ्रष्टाचार भन्ने बुझियो। भ्रष्टाचारको भाष्य र गणतन्त्रको भाष्य एउटै भाष्य जस्तो लाग्न थाल्यो। यो गणतन्त्रबाट भ्रष्टाचार अन्त्य हुँदैन। त्यसैले गणतन्त्रको अन्त्य र संवैधानिक राज संस्थाको स्थापनार्थ पनि अब यहाँहरूले मलाई मतदान दिनुपर्ने म निवेदन गर्दछु। राज संस्थाले मात्रै भ्रष्टाचारको अन्त्य गर्न सक्दछ, यो कुरा प्रष्ट भएको छ। र चौथो, आम नागरिकहरूमा खास गरिकन युवाहरूमा रोजगारीको अवस्था सिर्जना गर्नुपर्नेछ। युवाहरूलाई कमभन्दा कम ब्याजदरमा लगानी गर्ने अवसर दिनुपर्नेछ र युवाहरूले लगानी गरेर उत्पादन गरेका वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा बेच्ने अवस्था सिर्जना गर्नुपर्नेछ। त्यसैले युवाहरूको रोजगारले मात्रै समृद्धि सिर्जना हुन्छ। यी मुख्य चारवटा एजेन्डा र अन्य एमसिसीले मुलुकको अहित गर्यो भन्ने एजेन्डा लगायतका विभिन्न एजेन्डाहरू बोकेर म यहाँहरू समक्ष आएको कारणले गर्दाखेरि यो मुलुकलाई बचाउन, धर्मको रक्षा गर्न, राज संस्था कायम गर्न, भ्रष्टाचारको अन्त्य गर्न, युवा रोजगारीका लागि यहाँहरूले मलाई आफ्नो अमूल्य मत दिएर यो मुलुकलाई बचाउनमा सहयोग गरिदिनुहोस् भनेर म हार्दिक रूपमा अपिल गर्दछु। धन्यवाद।